5 बेर धनी आए मुझ कारण, मेरा लागि मेरा धाम धनी 5 पटक नर्तन धारण गरेर प्रकट हुनुभयो। ती प्रसङ्गहरू हामी हिजो सुन्दै थियौँ र प्रकट भएपछि अब कैसा प्रेम तुमसे ब्रज में करते श्री राज, कौन भात तुम चलते करते माया का काज। कुटुम्ब परिवार थे रहते चित्त उदास, तुमको एक श्री राज बिना और न रहते आस। बैठे थे घर अपने चित्त श्री राज के चरण, हीरे फिरे टहल में रहे प्रेम में मगन्ना। कोई न लगता तुमको इन माया का नेम, रहो सदा छके जोश में आठों न प्रेम। यस प्रकारले ब्रजमण्डलको व्याख्या गरेर श्रीजी महाराजले जाति स्मरण गराउनुभयो। तिमी नै होइनौ जयराम भाइ, ब्रजमण्डलमा तिमीलाई हामीलाई राज्य महाराजले कति प्रेम गर्नुभएको थियो, कति निष्ठा थियो हाम्रो भनेर ब्रजको भइसक्नु भएको छ। अब हामी ब्रजमण्डलको थोरै प्रसङ्गलाई मात्रै जोड्नेछौँ, यहाँ अरू कुराहरू हामीहरूले जोड्न भ्याइँदैन। र परमधामबाट हामी ब्रजमा किन आएका थियौँ भन्दा राज्य महाराजसँग हामीले सोधेका थियौँ, अक्षर ब्रह्मको बाल लीला कस्तो हुन्छ राज्य भनेर। अनि अब मुखले सम्झाउनु भन्दा आउँदै जाँदै गर्दैछ, ठिकै छ, हामी सुन्दै गर्नेछौँ है। र ब्रजमण्डलमा चाहिँ अलिकति ठुलो भएपछि अब डिटेलमा सुन्ने हाम्रो वृत्तको प्रसङ्ग सुन्नु छ, ब्रह्मात्मा परक प्रसङ्ग मात्रै। हामी बाललीला हेर्न आएका थियौँ, कस्तो बाललीला देखाउनु भयो श्री कृष्णले। ठुलो भएपछि श्री कृष्णले विचार गर्नुहुन्छ, आज त खोइ मटका सटका पनि झन्डै आएको छैन, अब आजको चर्चा श्रवण गरौँ। र यसरी श्री कृष्णले एक दिन विचार गर्नुभयो, अब मेरो यहाँ आउने मेन कारण के हो त भनेर भन्दा त्यहाँ श्री कृष्णभित्र पूर्ण ब्रह्म परमात्मा अक्षरातीत श्री राज्य महाराजको आवेश छ र विचार गर्न थाल्नुभयो, मैले त मेरा ब्रह्म आत्माहरूलाई खेल देखाउनु छ, बाल लीला देखाउनु छ। अब बाल लीला भनेको यहाँ कसरी गर्ने त भन्दा त्यहाँ सबैको खेती भनेको गाई धेरै धेरै पाल्ने अनि दुध बेच्ने, मक्खन बेच्ने, दही बेच्ने, यो प्रकारले यो लीला चलिराखेको थियो। र मक्खनलाई नै मैले माध्यम बनाएर चाहिँ यी गोपीहरूको दिल मैले चोर्नुपर्छ भन्ने परमात्माले विचार गर्नुहुन्छ, किनभने दिल पनि कमल हो, मक्खन पनि कमल। र अब श्री कृष्णले विचार गर्नुहुन्छ, एकैचोटि चोर्न जाउँ भने त अर्काकी आमाले त धेरै चुट्नुहुन्छ, पहिले आफ्नै घरबाट सिक्नुपर्छ अरे क्या। अङ्ग्रेजीमा एउटा भनाइ छ नि, च्यारिटी बिगिन्स एट होम, शुभ कार्य घरबाटै सुरु गर्नुपर्छ अरे। त्यसले गर्दाखेरि आफ्नै घरमा सुरु गर्नु पर्यो भनेर आमा बाहिर बाछा बाँध्न गएका बेलामा मैले चोरेको होइन भन्नुभएछ एकैचोटि। के गरेको त भन्दा मैले अनि के गरेको त भन्दा त्यो हातमा कसरी मक्खन लाग्यो त भन्नुभयो। ए यो हातमा त नि हजुरले यो सुनको चुरो लगाइदिएको थियो नि, त्यो चुराले बत्ती पोल्न थाल्यो अनि पोलेको ठाउँमा चाहिँ मक्खन लाउँदा शीतल हुन्छ अरे भनेर सुनेको थियो, अनि मैले लगाएको पो त चोरेको कहाँ हो त अनि भन्नुभएछ। ए एउटा झिँगो आएर बसो अनि त्यसलाई धपाउँदाखेरि गएन, अनि भाग भन्दा यता पनि लागेछ तर चोरेको चाहिँ होइन भन्नुभएछ। ओहो लु भइगयो बाबु, तिमीले चोरेको होइन रहेछ भनेर आमाले सुमसुम्याउँदै लानुभयो। ए आमालाई त एकचोटि ढाँटे भने मानिहाल्नु हुने रहेछ, गोपीहरूलाई त एकै इसारामा घुमाइदिइहाल्छु म भन्ने हिम्मत बढ्यो। अनि गोडा टेक्दै हात टेक्दै जाँदाखेरि ऐनामा पनि उताबाट आउँदै रहेछ एउटा, यो को आयो भनेर यसो हेर्दाखेरि त अर्को आउँदैछ। ए त को होस् भनेर सोध्नु भएछ। अब ऐनाकाले पनि त्यही भन्यो, त को होस् भन्छ होइन, त पनि चोर्न आएको भनेको। आज यसले तपाईँको ठेकी गोविन्दाय नमो नमः कृष्ण कन्हैया लाल की, र यसलाई चाहिँ तपाईँले कारवाही गर्नु होला, मलाई केही नगर्नु होला भन्नुभएछ। अनि अब आमालाई बुझ्न ए तेरो यस्तो रहेछ नि त चाल, मैले बुझेँ भनेर भन्नुभयो। यसरी सानैदेखि श्रीकृष्णले नटखट लीला गरेर मैया यशोदालाई आनन्द दिनुहुन्थ्यो। एक दिन काखमा राखेर स्तनपान अनि कृष्णले सोध्नुभयो, तोतली बोली के नै होला यो फुटाएर खाएको भन्दा होइन, मैया मोरी मैं नहीं माखन खायो, सुन मैया मोरी मैं नहीं माखन खायो, माखन खायो। यसरी अब मैया डन्ठा लिएर खेद्नुहुन्छ अनि भाग्नुहुन्छ, कुद्दा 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 हत्तु हैरान हुनुभयो, भेट्नु भएन। यस्ता खालका नटखटे लीला धेरै गर्नुभयो श्रीकृष्णले। अनि एक्लै विचार गर्नुहुन्छ, अब के गर्ने त भन्दाखेरि कन्हैया बाहिर ग्वालबालसँग भेट गर्न जानुभयो, चार बाटोमा गएर भेला हुनुभएछ। अनि साथीहरूलाई कम यार भनेर बोलाउनु भएछ। What is your name भनेर सोध्नुभयो। My name is Mansukh भनेछ त्यसले। ए नाइदर मनसुख नोर तनसुख, अलिक खाडा पगडा हुनु पर्दैन, कहाँ झिकेर खाने, यहाँ एउटा हिँड्छु झिकेर खाँदा अर्को पनि भाँचिदियो भने चाहिँ म चाहिँ के गर्नु भनेछ। अनि चोर्ने नि भन्दा चोर्न पनि आउँदैन, त्यसो भए म सिकाउँछु तिमीहरूलाई आज चोर्न है त। हाम्रा खानदानमा कोही पनि चोर थिएन, हामीलाई आउँदैन भनेछ एउटा। ए हेरिडिटीमै नभएको कुरा सेनापति आफै हुनुभएछ, अध्यक्ष म हो, मेरो अध्यक्षतामा यत्र तत्र सर्वत्र काम हुनुपर्छ। तर अब भोलि मैले पनि आफ्नै घरबाट सिकेको, तिमीहरू पनि आफ्ना आफ्ना घरमा सिकेर आउनु, किनभने आफ्नै आमाले पक्रिहाल्यो भने पनि धेरै चुट्दिनन्, अर्काकी आमाले त तालुमा आलु फल्ने गरी हान्नुहुन्छ फेरि। त्यसले गर्दा ट्रेनिङ लिएर आउनुपर्छ है आफ्नो आफ्नो घरबाट भनेर भन्नुभएछ। अनि ट्रेनिङ लिन सबैलाई पठाउनु भयो होइन। हाम्रो नेपालीमा पनि भनाइ छ नि एउटा, उहिले खरको घर छाउँथे, घर छाउन सिक्नुपर्छ भने पल्ला घरमा छ भने आफ्नै घरमा सिक्नु अरे, किनभने दुध निखार्न पाइएन भने पनि आफ्नै बाछो मोटाउँछ, घर छाउन जान्दिएन भने अर्काको चुन्छ आफ्नो छुँदैन भनेर भन्थे बुढापाकाले होइन। त्यस्तै श्रीकृष्णले पनि यहाँ आइडिया दिनुभयो, आफ्नै घरमा सिकेर आऊ। भोलिपल्ट सबै गएर चोरिएर आए भन्दा होइन, म पहिले किन गएको थिएँ भन भन्नु, मलाई मक्खन दिनु, मलाई मक्खन चाहियो भने पहिले भन अनि मात्रै दिन्छु। अह मलाई पहिले मक्खन दिनु भन्नु, नदिने म फुटाइदिउँ फुटाइदिउँ भनेर भित्रभित्रै उसलाई रिस उठ्दो रहेछ। अनि जमुनामा पानी लिन जाँदा उसले भनेछ, मेरो नाम भन्दा प्रभावती भनेर भनिदिनु पर्ने अरूले, देख्यौ कति प्रभाव छ मेरो, अरू त डराउँछन् डराउँछन्, त्यो काले कृष्ण पनि पानी भर्न भनेर जमुनामा गएको बेलामा गट्ट फौज लिएर आए श्री कृष्ण। अनि आएर यसो हेरेको त माथि मटकामा राखेको रहेछ। अनि ग्वाल खुवाउँदै पुरै खुवाएर चाहिँ अनि रकोले बाँदरलाई खुवाएछ, अनि रकोले घरै लिपिदिएछन्, पुरै सेताममै बनाइदिएछन् घर मक्खनले लिपेर। अनि अब लुकेर बस, अब मजा आउँछ हेर्नुपर्छ, रमित हेर्नुपर्छ भनेर लुकेर बसेछन् सबै ग्वाल ग्वाल पनि सबैले लडिछन्। अमेरिकाको टावर लडे जस्तै भएछ, त्यत्रो मक्खन लिपेको ठाउँमा पानीको गाग्रो पनि फुटो, एउटा भएको कम्मर पनि भाँच्यो, आइया मरेको हुन्छ यसले चाहिँ यसो गरेछ भनेर रिसाउन थाले। त्यसो गर्दा ती ग्वाल बालहरूलाई यति हाँस उठेछ, हाँस उठेको थाम्न सकेनछ, किति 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 हाँसेछ। ए तिमीहरूको काम रहेछ, पख है त तिमीहरूलाई भनेर प्रभावतीले उ गरी ग्वाल बाल भागिहाले, कृष्ण पनि भाग्नुभयो। अनि त्यसले गर्दा गाउँका गोपी सबैलाई भेला पारेछ, यशोदा मैयालाई भनेर टुट्टु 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 सबै गोपीलाई लिएर कम्प्लेन गर्न गए। अनि यशोदा मैयाकोमा, ए यशोदा बाहिर निक्ल, अस्तिदेखि भनेको तिम्रो छोरो सम्हाल भनेर यसरी कम्प्लेन गर्न गए। अनि त्यहाँ गएपछि बाहिर बेला नभई बाछो फुकाए, हेर न कुनै बेला नभई बाछो फुकाए, काली गाईको मक्खन चोर्ने घर घर जाने, काली गाईको मक्खन चोर्ने घर। अनि अर्कीले भनिछ, यशोदाको छोरो यो कृष्ण कालेले, यशोदाको छोरो यो कृष्ण कालेले, दही चोरेर खायो बन्सीवालेले। यसो यशोदा माताले जवाब दिनुभयो, यति सानो बालक मेरो कहीँ पनि जाँदैन, यति सानो बालक मेरो कहीँ पनि जाँदैन, कोक्राको बालकले। कृष्ण कन्हैयालाल के। यस प्रकारले अब यशोदा मैयाले कृष्णकै पक्ष लिने विचार गर्नुभयो। आज जे भए पनि मेरो छोराको सातो जान आँटेको छ भनेर। अनि तपाईँका छोराले गाई दुने बेला नभई बाछो फुकाएर भुरकुट पारिदियो हाम्रो भन्नुभएको छ। अनि पखै त म सोधौँ भन्नुभएको छ, काले ए कन्हैया तिमीले बाछो फुकाइदिएको हो? हो मैया मैले फुकाइदिएको भनेपछि नढाँटी। अनि किन फुकाइदिएको त अर्काको बाछो भने? मैले कहाँ अर्काको फुकाइदिएको त, मैले त गाईको बाछो पो फुकाइदिएको त। कृष्ण कन्हैया लाल के। अनि किन फुकाएको त बाबु भन्दा के भन्नु मैया, त्यो गाईका आँखाबाट पनि आँसु आएको देखेँ, बाछाको आँखाबाट पनि आँसु आएको देखेँ, एउटा खाँबामा गाईलाई बाँधेको, अर्को रुखमा बाछालाई बाँधेको, भेट हुनै दिँदा रहेनछन्। कति दुःख लाग्ने कुरा मैया, हजुरलाई त्यो रुखमा बाँधेर मलाई खाँबामा बाँधेर भेट हुन दिएनन् भने दुःख लाग्छ कि लाग्दैन मैया भन्नुभयो। कठै मेरो बाबु हेर त, गाईको दुःख पनि बुझेको, बाछाको दुःख पनि बुझेको, तिमीहरूको नोक्सान चाहिँ कति भयो भन न, म तिर्दिहाल्छु, मेरो छोरालाई धेरै गाली नगरे भनेर मैयाले भन्नुभएछ। अनि कहाँ त्यति मात्रै हो र, अर्को पनि गर्छ तपाईँका छोराले भनेर अर्कोले भनेछ। अब यो गाई मिश्री चोर्ने कुरा के हो त भन्दाखेरि अर्थमा लिने होइन, बातुनी अर्थमा लिने, त्यसको हिडन मिनिङ छ। हेर्नु, संसारमा मक्खन जस्तो कमलो हृदय बनाउनुपर्छ, मिश्री जस्तो मिठो बोल्न सिक्नुपर्छ। यदि यो दुईटा क्वालिटी हामीसँग छैन भने त्यो क्वालिटी कुरा हो। र त्यसले गर्दा हाम्रा घरमा 9वटा गाई पनि छैन, कसैको त एक दुईवटा पनि नहोलान् र पनि चोर्न जान्छौँ त जाँदैनौँ नि, होइन? त्यत्रा गाई छन् भने त झन् कहाँ लगेर कसलाई दिउँ भन्ने हुन्छ, चोर्ने त कुरै आएन। र अब हामीसँग दुई दिनको जिन्दगी छ, मिठो बोली हुनु पर्यो, हृदय कमलो हुनु पर्यो। यदि मिठो बोली हामीले बोल्न जानेको छैन भने कोही मिठो बोल्ने भक्त देख्यो भने त्यो मिठो बोली रूपी गुण चाहिँ चोर्ने अनि आफ्नो बोलीमा पनि मिठास भर्ने, मिश्री जस्तो मिठो बोली बनाउने एउटा कुरा। अर्को हृदय कठोर हुन्छ कतिको र हृदय बनाउने, हैन, त्यो मक्खनको क्वालिटी हो। त्यो गुण चाहिँ चोर्नै पर्छ हामीले यदि परमात्माको भक्त बन्नुपर्छ भने। अनि यो बेला नभई गाई फुकाएर चाहिँ के गरे कृष्णले बर्बाद गरिदिए भन्छन्, त्यसमा पनि रहस्य छ। यो कृष्णले बेला नभइकन बाछो फुकाइदियो भन्छन्। म धर्मले त कहिले हो कहिले मोक्ष पाउने, तर यहीचोटि यस्तो आकर्षण लीला, नटखट लीला गरिदिनु भयो श्री कृष्णले। त्यो लीलालाई स्मरण गरेर चिन्तन गरेर यही जन्ममा हाम्रो बन्धन फुक्ने भयो। बाछा फुकाइदिएको चाहिँ त्यसो हो, यही जन्ममा कहिले हो कहिले मोक्ष पाउने हो। श्री कृष्णले बाछा फुकाएर हो त्यो लीला गर्न खोज्नु भएको भनेर हामीहरूले बुझ्नु पर्दछ। अनि त्यति मात्रै कहाँ हो र मैया, अर्थ पनि गर्छ तपाईँको छोराले भनिसक्यो भने के गर्छ त अर्थ चाहिँ भन्दा बाछा फुकाइदिन्छ कि अनि हामीलाई चाहिँ रिस उठ्दा हुन्छ, होइन? घरमा यदि सासु आमा रिसाएर भद्रकालीको रूप बुहारीले चाहिँ मुसुक्क हाँसेर कठैभरि मेरी आमा भनेर गोडामै प्रणाम गर्नुपर्छ र सासूको रिस भागिहाल्छ, हो कि? अनि बुहारीले चाहिँ भद्रकालीको रूप लिनु भने फेरि सासु आमाले त्यसै गर्नुपर्छ, मेरो छोरी भन्दा पनि धेर सेवा गर्ने, आँखामा हाल्दा पनि नबिजाउने भनेर उसलाई अनि त्यो देखेर उसलाई आफै हाँस उठ्छ, रिस भागिहाल्छ, होइन? श्रीमतीले चाहिँ श्रीमानसँग रिसले फायर भएछन् भने my dear most beautiful Miss Universe भनेर भन्नु पर्यो। अनि त्यसो भनेपछि उसको पनि रिस भाग्छ। I love you so much you know भन्छ। एक आग एक पानी बनोगे तो काम चल जाएगा, नहीं तो घर जल जाएगा। बोलो कृष्ण कन्हैया लाल के। दुईटै रिसले फँ गर्न थाल्यो भने त आगो दन्किन कति बेर लाग्छ त? आज कति डिभोर्स भइरहेछ, त्यसैले त भएको नि। यो जान्नु पर्यो, कृष्णले सिकाएको छ बाँच्ने कला कसरी जीवनमा, र व्यवहारिक कुरा पनि श्री कृष्णको लीलाबाट हामी सिक्न सक्छौँ। त्यसो भनेपछि अनि त्यति मात्रै कहाँ हो त भनेर अर्कीले भनेछ फेरि। अनि अब के गरौँ त अर्थ चाहिँ भनेर भन्दा धेरै बेर समातो भन्दा अनि समातेको समाते गरेपछि आरती गर्छ त। बाँच्न पनि सिक्नु पर्यो नि। धेरै यहाँ सिधा भयो भने मान्छेले बाँच्नै दिँदैनन्, बेला बेला रिस देखाउनु पनि पर्छ अलिअलि, बाँच्नको लागि हो त। अरू के गरौँ लु भन भनेर मैयाले त्यसो भन्नुभएछ। तपाईँको छोराले अरू अरूलाई चाहिँ खुवाउँछ कि आफू चाहिँ खाँदैन, आफूले खाइदिन्छ। 5000 वर्ष अगाडि श्री कृष्णले आज पनि सुन्दा हामीहरूलाई यति आनन्द आउँछ हैन। अहिले मान्छेले अरबौं खर्च गरेर सुपर डुपर हिट फिल्म बनाउँछन्, तर कतिचोटि हेर्छौँ हामी, एक दुईचोटि हेरेर बोर भन्छौँ, हामी हेर्नै छोड्छौँ। तर यो कृष्णलीला हेर्नु कतिचोटि चाहिँ सुने होला संसारमा, जति सुनो जति सुन्न मन लाग्यो। किन भन्दा यो ब्रह्मलीला हो नि त, महामती ब्रह्मलीला भनेर मानिन्छ। र यसरी गोपीहरूले अरू कम्प्लेन गरे, तपाईँको छोराले गए त हुन्थ्यो नि, अझ पनि गर्छ, के गर्छ? ती बाँदरहरूलाई खुवाएर बर्बाद। के को बर्बाद? बाँदरले पहिले कति सेवा गरेका थिए, सेवाको मेवा अहिले भेट्दैछन् त, म तिर्छु भनेकै छु त, त्यति मात्रै भए त हुन्थ्यो नि। गाग्रा फुटाएर बर्बाद, यहाँ हन्डी किन्न कहाँ जानु सधैँभरि यहाँ मक्खन जमाउ भन्ने प्रेरणा दिनुभएको श्रीकृष्णले, त्यहाँ पनि रहस्य छ हेर्नु। र यस प्रकारले मलाई पनि केही भन्नु छ भनेछ। यसरी एउटी गोपी चाहिँ यशोदासँग कुरा गर्ने, अरू चाहिँ छड्के आँखाले कृष्णलाई नै हेर्ने। अनि त सबैले हेरेका बेलामा आँखा हल्लाएर भ्रिकुटी नचाएर आँखाको इसाराले जवाब दिनु हुँदो रहेछ। जति पोल्लाउँदा मेरो छोराको साथै भइसक्यो यहाँ धेरै कराउँछौ तिमीहरू भन्नुहुन्छ। यही नटखटपन हेर्नको लागि गोपीहरू पागल दिवानी भएर भागी भागी आउँथे, किनभने ती गोपीहरूभित्र परमधामबाट आएका ब्रह्म वासना छन् नि त, आएका छन्। अनि कृष्णको नजर लागिसकेको छ, ब्रह्मको नजर जसलाई लागिसक्यो तिनीहरू घायल भएका छन्, कृष्णको दर्शन नगरी पनि सक्दैनन् र केही न केही बहाना गरेर आउँछन्, कति सत्य कति त्यतिकै पनि भन्थे हैन। नजर लाग्छ अरे मान्छेलाई, आँखा लाग्छ भन्छ नि, आँखा लाग्छ भने कसैले फाटेको जुत्ता झुन्ड्याएको हुन्छ, कसैले निबु गोपियौँको कन्हैयाले यस प्रकारले श्री कृष्णको दर्शन गर्न नआइकन उनीहरू सक्दैनन्, तर आउने बहाना केही न केही खोजेर आउँदछन्। यसरी कम्प्लेन गर्दै अरे तिम्रो चाहिँ के खाइदियो भन्छ यशोदाले, के खान्थ्यो मेरो घरमा त गाई पनि छैन भैँसी पनि छैन, अनि के चाहिँ भन्नु छ त तिमीलाई चाहिँ भन्दा मेरो घरमा पनि एक दिन गुटु टुटु टुटु फौज लिएर आयो यसको, मैले सोचेँ मेरो घरमा आखिर छँदै छैन के पो खान्छ र, आओस् घरै पवित्र हुन्छ भने म त घर पछाडि बारी उल्टै समातो अघि बाँधेको छ। अनि मेरो छोरीको हार्ट फेल हुन आँटेको बेला म कुदेर आएँ, हाउवा होइन कन्हैया हो छोरी भनेपछि मेरो छोरीको जानमा जान आयो, नभए के हुन्थ्यो थाहा छैन मैया, त्यसो पनि गर्छ तपाईँको छोराले भनिसक्थ्यो। ए यसो गरेको तिमीहरूले के प्रमाण छ? म बताइहाल्छु, यसको रङ्गी हात पक्रेर ल्याउने, म मटकासँग घन्टी झुन्ड्याउने, चोर्न आउँदा घन्टी बच्चा गएर पक्रिहाल्ने, गोबर सोर्दै भए पनि गोबरकै हातले पक्रिनुपर्छ भने ल पास भनेर सबैले त्यही गरेर सबैले घन्टी किनेर झुन्ड्याएछ। अनि अब आज बिहान मै पार्दाखेरि त्यो के भन्छ भने ओहो हो घन्टी झुन्ड्याएको छ, कता माथि, ए चिन्ता नगर तिमीहरू, म घन्टीसँग कुरा गरिहाल्छु भन्नुभएछ कृष्ण। घन्टी पनि बोल्छिन्? अरे मैले बोलाउँदा किन बोल्दिनँ? मेरा भक्तले मीराबाईले जय श्री कृष्ण भन्दा बन्द भएको ताला बिना चाबी खुलेको थियो भने यहाँ त मैले बोलाउँदा जड पनि चेतन भएर नाच्न थाल्छ, त्यसले गर्दा तिम्रो चिन्ता नगर भने। ग्वालबालहरूलाई त्यति विश्वास लागेको थिएन, हो कि होइन हेरौँ त भन्दै थिए। अनि काँधमा माथि माथि चढेर गए, अनि भन्नुभयो घन्टी ए घन्टी भनेको त हजुर भनिछन् घन्टीले। ग्वालबाल खुसी भए, खान पाइने भएर चुप लाग तेरि अमर थाहा भइहाल्यो म यहाँ कुरा गर्दैछु भनेर थर्काउनु भयो। अनि तिमी के गर्छौ भन्नुभयो, म त बस्छु, अब खाने पाइयो भने ग्वालबाल खुसी भए, दनादन निकाल्दै दिँदै सबै खाएर डकार्न थाले। अब अगाएर भनेर अगाइदियो। अब म पनि टेस्ट गर्नु पर्यो कतिको बेस्ट रहेछ, यो साह्रै मिठो छ भनेको छ भनेर कृष्णले टेस्ट गर्न खोजेको त घन्टीले भनिछन् खबरदार, के भयो भन्दा त अघि खुवाउने कुरा भएको छ, खाने कुरा पक्का भएको छैन, सौदा पक्का हुनुपर्छ सुरुमा। तपाईँले म खान्छु भन्नुभएकै थिएन, खुवाउँछु मात्रै भन्नुभयो, खुवाउनु भयो म बजेँ, खान थाल्नु भयो भने मैले बज्नै पर्छ, किनभने भक्तहरूले भगवान्लाई भोग लगाउँदा घन्टी बजाउँछन्। यहाँ प्रत्यक्ष लागेर बस्नु, मेरो धर्म म किन छोड्छु, भरे खतरा भयो भने म जान्दिनँ है प्रभु भन्नु। अब मैले सोचेको कुरो आजसम्म गरेको छु, चिताएँ कि बिताएँ। अब म खान्छु भने तिमी बच्छौ भने नखाइ जानु त, कस्तो छ यो मक्खन टेस्ट गर्नु परेन, तिमी तिम्रो काम गर म मेरो काम गर्छु भनेर दनादन खान थाल्नु भएको छ। त्यतिखेरै
यो मन में है रगरागी, ले मक्खन मुँह पे लिन हो कैसे घंटे बाजी, पकड़ो गोविंद सावरिया, पकड़ो श्याम को, पकड़ो गोविंद सावरिया, पकड़ो श्याम को।
तुर्लुङ्ग दिनुभएछ। अनि गोपी आइपुगिन् प्रभावती, आहा कति मजा आयो आज त काले, तेरी आमाले भनेको थियो रङ्गी हात ल्याउनु भनेर, आज पकडा परिस् कि परिस् न त, अब म तँलाई लान्छु भनेर गाली गर्न थालिछन्। कन्हैयाले भन्नुभयो, औ झुन्ड्याएर चाहिँ किन गाली गर्नु त, त्यत्रो अपराध पनि त गरेको छैन नि, म बरु डबल तिर्दिउँला, तर उतारेर गाली गर न, झुन्ड्याएर होइन भन्नुभएछ कृष्णले। लु त लु, आइज आइज, गोपी थिई दया आयो, आइज काले आइज, म समात्छु भन्नुभएछ। अनि कृष्णले माथि छोडिदिनु भयो, यता गोपीले च्याप्पै समाते। ब्रह्मको स्पर्श हुने बित्तिकै सुदबुद सबै गायब, समातेको समातेको भएछ। छोडा भन्दा ए के थियो प्रसङ्ग, प्रसङ्गै बिर्सिछ उनले होइन। देखाइ जाला मेरो नाम अन्त प्रभावती भनिदिनु पर्ने, भन्दिनँ भन्नुभएछ कृष्णले। किन भन्दा मैले भनेको तिमी नमान्ने, तिमीले भनेको मैले मान्ने, के जरुरी ल ल। अनि गोपीले कृष्णलाई तान्दै तान्दै, ए ब्रजवासी आज नगर चोर फेला पऱ्यो, लु हेर यहाँ भन्दै भन्दै लिएर गयो, भइसक्यो मेरो हात। मैयाले सोद्धा के भन्नु मैले त समात्नै पर्छ भने पालो गरी गरी अलिक ढिला पक्रिनु नि त, दया ले त ले काले अर्को हातले भनेको घुम्टो ओडी ओडी ले भने त्यो अर्को हात दिने बेलामा चाहिँ उसैको छोरो बनिदिनु भएछ। अब घुम्टो ओढेर तान्दै जाँदैछ। कृष्ण अघि नै लङकाटबाट सर्टकट यात्रा गरेर खिड्कीबाट छिरेर भित्रबाट पो दैलो खोल्नु मैया भन्छ। अरे तिमी भित्र सुतेको थियौ नानी भन्दा, हो त भित्र त सुतेको थियो त म त। दैलो खोलिदिनु भयो। अनि यस्तो आङ कान्दै, what a dream I saw. के देख्यो भन्दा सपना। कस्तो सपना? डरलाग्दो सपना देखेँ मैया, के भन्नु र। के सपना देख्यो बाबु भन्दा एउटी गोपी आफ्नै छोरो तान्दै तान्दै आउँदैछ, अनि म चाहिँ त्यो अरे मैले चोरेँ अरे, मटका फोरेँ अरे, खाएर सर्वस्व गरेको रहेछ। अनि त कतिखेर आएको भनेर सोधिछन्, कतिखेर आएको त भनेर कानमा सोधिछन्। तपाईँले हात बदली गर्नुभयो नि त्यतिखेरै म आएको भनेछ उसले। लु बर्बाद भएछ, कृष्ण कतिखेर फुस्केर गएछ थाहा नै छैन। अनि अर्को चोटि चाहिँ तँलाई म बोकेर ल्याइनेछु भने मेरो नाम प्रभावती होइन भनिछ। कृष्णले भन्नुभएछ बेटर लक नेक्स्ट टाइम, हेरौँला त्यसो भए अर्को चोटि। यो चोटि त दया गरेर तिम्रै छोरो बनिदिएँ, अर्को चोटि ससुरो बनिनछु भने मेरो पनि नाम कृष्ण होइन, कृष्ण कन्हैया लाल।